विशेष गरेर हाम्रो उम्मेदवारहरू तिनवटा विधानसभा क्षेत्रमा जो मैदानमा उत्रेका छन्, उहाँहरूले दार्जिलिङ, कालिम्पोङ अनि खरसाङमा हाम्रो चुनावको चिन्ह सिटी पाएका छौँ। अस्ति एउटा हामी इसिआईको रेजिस्टर्ड पार्टी मात्रै हौँ, रेकग्नाइज होइनौँ। अनि यदि नेसनल पार्टीहरूको चाहिँ रेजिस्टर्ड एन्ड रेकग्नाइज भएकोले गर्दाखेरि उहाँहरूको एलोटेड सिम्बल हुन्छ। तर हामी जति बेला नोमिनेसन फाइल गर्छौँ त्यति बेला रेजिस्टर्ड पार्टीले चाहिँ छान्नुपर्छ। छान्दाखेरि हामीले एक नम्बरमा विसल सिटी, दुई नम्बरमा म्याच बक्स र तिन माचिसको बक्सा र तिन नम्बरमा फुटबलको एउटा चिज दिएका थियौँ। र त्यसमा हामीले एउटा फर्स्ट प्रिफरेन्स हामीले सिटी विसल गरेका थियौँ र आज हामीले प्राप्त गरेका छौँ। र यसै पनि भन्नु हो भने रेजिस्टर्ड पोलिटिकल पार्टीले जब चुनावमा जाइन्छ त्यस बखत यो पहाडको तिनवटा एसेम्ब्ली सेगमेन्टतिर चाहिँ के हुन्थ्यो भने एउटै पार्टीको तिनजना उम्मेदवारले कोही बेला दुईजना दुईवटा उम्मेदवारले एउटा र अर्कोले अर्को पाउँथ्यो। तर सायद योपालि प्रथमपल्ट होला पहाडको एसेम्ब्ली चुनावमा यसरी एउटै पार्टीको तिनजना उम्मेदवारले एउटै चुनाव चिन्ह पाएको। र यसले कहीँ कतै हाम्रो सुरुवाती दिनदेखि नै 21 तारिक मार्चमा जति बेला हामीले उम्मेदवारको नाम घोषणा गऱ्यौँ त्यस दिनदेखि नै एउटा हामीले शुभ सङ्केत पाइरहेका छौँ। अनि जसरी हामीले 24 तारिकको दिन हामीले नोमिनेसन फाइल गऱ्यौँ, त्यस दिन पनि केवल जहाँनिर रिटर्निङ अफिसर बसिन्छ दार्जिलिङमा डिएम अफिसमा, डिएम अफिसदेखि लिएर यो हाम्रो पार्टी अफिसमा मात्रै पानी परेको पनि थियो। त्यही समयमा मात्रै 2 बजेर 15 मिनटदेखि 2 बजेर 40 मिनटसम्म र त्यसले पनि सङ्केत दिएको थियो नोमिनेसनमा। र आज हामीलाई त्यही चुनाव चिन्हमा अलिकति हामी एकदम अन्यलमा बसिरहेको थियौँ कि कहीँ कतै हाम्रो चुनाव चिन्ह कालिम्पोङमा अर्को, दार्जिलिङमा अर्को, खरसाङमा अर्को भन्ने, तर त्यो पनि आज समाप्त भएर गयो। र हाम्रो तिनैवटा विधानसभा क्षेत्रमा सिटी यो विसलको चुनाव आएको छ र यसले पनि एउटा सङ्केत राम्रो दिएको छ। र सम्पूर्ण जनसाधारणलाई, मतदातालाई गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट, बिनय खेमाको तर्फबाट 22 विधानसभा क्षेत्रका हाम्रो उम्मेदवार श्री रुदेन सादा लेप्चाको चुनाव चिन्ह सिटी विसल भएको छ र तपाईँले आफ्नो बहुमूल्य मत सिटीमा हालिदिने म अनुरोध गर्छु। त्यस्तै प्रकारले 23 विधानसभा क्षेत्र दार्जिलिङको उम्मेदवार भाइ केशव राज पोखरेल हुनुहुन्छ र उहाँको पनि चुनाव चिन्ह सिटी विसल भएकोले गर्दाखेरि तपाईँहरूलाई यही विनम्र अनुरोध गर्दछु कि सिटीको चुनाव चिन्हमा तपाईँले आफ्नो मद्दत दिने। अनि साथसाथै 24 विधानसभा क्षेत्र खरसाङमा हाम्रा बहिनी श्रीमती छिरिङ लामा उहाँ हुनुहुन्छ र उहाँको पनि चुनाव चिन्ह सिटी विसल भएकोले गर्दाखेरि तपाईँहरूले खरसाङवासीले पनि श्रीमती छिरिङ लामाको जुन चुनाव चिन्ह सिटी छ त्यसमा मत दिने म अनुरोध गर्न चाहन्छु।
त्यसो विशेष आज कालिम्पोङबाट टिएमसी है ले विमल गुरुङज्यूलाई सघाउने एउटा उहाँहरूले कुरा राख्नु भएको छ है। सँगसँगै उहाँहरूले उहाँहरूको जुन चाहिँ प्रार्थी छ उहाँहरूलाई उहाँहरूको निम्ति पनि सडकमा पनि ओर्लिने उहाँहरूले कुरा गर्नुभएको छ। अनि उहाँहरूले स्पष्ट के कुरा राख्नुभएको छ भने तपाईँहरूले बुझ्दाखेरि पनि यो भइरहेको छ, तपाईँहरूको पक्षबाट याद नगरेको, उहाँहरूलाई इम्पोर्टेन्स नदिएको, यस प्रकारको उहाँले कुरा राख्नुभएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? अनि सँगै फेरि युसिएमओ फादर सोलोमनज्यूले पनि मोर्चा 1 विमल खेमालाई नै सघाउने उहाँहरूले आज एउटा प्रेस मार्फत जनता समक्ष राखेको छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, अब चुनावमा भारतमा एउटा गणतान्त्रिक देशमा आफ्नो अधिकार छ कि कुन पार्टीले कुन समूहले कसलाई समर्थन दिनुपर्ने, सपोर्ट गर्नुपर्ने, त्यो आफ्नो आफ्नो पार्टीको समूहको निजी विचार हो। त्यसमा कुनै हामीले टिक्का टिप्पणी गर्न सुहाउँदैन अनि त्यो ठिक पनि होइन। तथापि अब अल इन्डिया तृणमूल कङ्ग्रेससितको हाम्रो गठबन्धन 2018देखि रहिआएको छ अनि गत चुनावमा पनि थियो र यसै अनुरूप एउटा गठबन्धनको धर्म निभाउँदै गत 7 तारिक मार्चको दिन अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्री सुश्री ममता ब्यानर्जीले 294वटा विधानसभा क्षेत्रको पार्टीको उम्मेदवारको नाम घोषणा गरिँदा केवल 291वटा विधानसभा क्षेत्रको मात्रै आफ्नो उम्मेदवारको अल इन्डिया तृणमूल कङ्ग्रेसको गरे। तिनवटा पहाडको विधानसभा क्षेत्रलाई हाम्रो गठबन्धनको साथीहरूलाई छोडिदिन्छु भन्ने उहाँले एउटा धर्म निभाए र हामी गठबन्धन उहाँसँग छौँ। हिल तृणमूल कङ्ग्रेस अल इन्डिया तृणमूल कङ्ग्रेसको यो दार्जिलिङ पहाडको लागि एउटा युनिट हो र हाम्रो गठबन्धन हिल तृणमूल कङ्ग्रेससँग होइन, हाम्रो गठबन्धन अल इन्डिया तृणमूल कङ्ग्रेससँग हो, थियो र छ। र त्यसले गर्दाखेरि आज हिल तृणमूल कङ्ग्रेसका नेतृत्वहरूले जसरी गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सनलाई सपोर्ट गर्ने कुरा आयो, यसमा कुनै प्रकारको हाम्रो आपत्ति पनि छैन। अनि उहाँहरू दुवै दललाई शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। अनि हामीलाई उहाँहरूको एउटा मौलिक अधिकार हो कसलाई सपोर्ट गर्ने कसलाई सपोर्ट नगर्ने, र त्यसले गर्दाखेरि हामीलाई भन्नु केही पनि छैन। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो हामीले उहाँहरूलाई कन्फिडेन्समा लिएन भन्ने यो कुरो उहाँहरूले हामीलाई प्रश्न गर्नुभन्दा अगाडि अल इन्डिया तृणमूल कङ्ग्रेसको सेन्ट्रल कमिटी, कोर कमिटी अनि सभानेत्री सुशील ममता ब्यानर्जीलाई गरेको उचित रहन्छ। किनभने हामी जति बेला यो चुनावको घोषणा भयो, उम्मेदवारको घोषणा भयो, त्योभन्दा अगाडिदेखि नै हामी अल इन्डिया तृणमूल कङ्ग्रेससँग सम्पर्कमा थियौँ। अनि कतिवटा कुरोले गर्दाखेरि यो हामीले जुन प्रकारले निर्णय लियौँ त्यो निर्णय लिनमा के कसो थियो त्यो सबै कुरो चाहिँ हिल तृणमूल कङ्ग्रेसका नेतृत्वहरूले चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेसको नेतृत्वहरूसँग सम्पर्क गरेर राख्यो भने अलिक उचित होला। र पनि अब तपाईँको प्रश्न भइहाल्यो त मलाई चाहिँ अलिकति के हो भन्दाखेरि जुन मान्छेको मा इख छैन र जुन साँपकोमा बिख छैन त्यो साँपै होइन रे, अनि जुन मान्छेकोमा इख छैन त्यो मान्छे नै होइन भन्छ। त्यस्तै प्रकारले 2007 देखिको आन्दोलन भयो, त्यहाँदेखि 2017मा आयो। यहाँनिर एउटा प्रभुत्वशाली पार्टीले अलिक कमजोर दलका नेतृत्वहरूलाई, समर्थकहरूलाई, कार्यकर्ताहरूलाई कुट्ने, खेदिने, घर जलाइने प्रथा थियो। त्यसै अनुरूप जुन नेतृत्वको आदेशमा 2017मा, 2013मा, 2009मा, 10मा, 11मा यसरी नै खेदिए र तल बस्नु पर्यो, विस्थापित जीवन बिताउनु पर्यो। उहाँहरूले पनि कति वर्ष बिताउनु भयो, कतिजना फर्केर आउँदाखेरि घर थिएन, जलेका थिए। र आज तिनै नेतृत्वलाई सघाउनु भन्नेको चाहिँ अब अलिकति मलाई त अपच भएको थियो, तर अब यो मेरो व्यक्तिगत विचार हो। उहाँहरूलाई के कम्पल्सन होला, के बाध्यता होला, उहाँहरू जान्नुहुन्थ्यो चाहिँ। तथापि उहाँहरूले गठबन्धन गरिदिँदा, उहाँहरूले सहयोग गर्दा सडकमै ओर्लेर विमल गुरुङ दाजुको पार्टीको समर्थनलाई या उम्मेदवारलाई समर्थन गर्दा हाम्रो कुनै आपत्ति रहन्न, हामी वेलकमै गर्छौँ र उहाँहरू दुवै पार्टीलाई शुभेच्छा शुभकामना टक्राउन चाहन्छौँ। जहाँसम्म हाम्रो सोलोमन भाइले पनि गर्नुभयो त्यसमा पनि हाम्रो केही आपत्ति छैन। उहाँ एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ सोलोमन भाइ, अनि उहाँले सायद सोचेर सम्झेर नै उहाँले आफ्नो निर्णय लिएको हुनसक्छ। अब यसमा हामीलाई पनि केही आपत्ति छैन। तर अब उहाँले जुन प्रकारले उहाँको अनुयायीहरू छन्, उहाँको फलोवर्सहरू छन्, सायद उहाँहरूले पनि उहाँको वचन खान्छ होला। र त्यसले गर्दाखेरि आज जुन प्रकारले उहाँले सपोर्ट गर्नुभएको छ त्यसमा हामीलाई भन्नु केही पनि छैन। त्यति हो। तपाईँहरूको सञ्चार माध्यमबाट चाहिँ म भन्न चाहन्छु कि जुनै पनि दल आजदेखि खुला भयो कि हामी मैदानमा दार्जिलिङमा कतिजना उम्मेदवारहरू मैदानमा छ, दार्जिलिङमा कति छ, खरसाङमा कति छ, र जो पनि निर्दल उम्मेदवारहरू छन्, जो पनि पार्टीका उम्मेदवारहरू छन्, राष्ट्रिय दलले उठाएका उम्मेदवारहरू छन् या क्षेत्रीय दलले समर्थन गरेका उम्मेदवारहरू छन्, हामी पनि हौँ अनि विमल दाजुको खेमाहरू छन्। म चाहिँ यही भन्न चाहन्छु कि पहाडमा अशान्ति नहोस्, चुनावको प्रक्रिया समाप्त भइन्जेलसम्म पहाडलाई शान्ति राखौँ अनि आफ्नो आफ्नो चुनाव प्रचारमा जाँदाखेरि कसैले कसैलाई कमेन्ट नगरौँ अनि अप्रिय घटनाहरू नघटोस्, शान्ति होस् अनि शान्तिमय वातावरणमा नै चुनाव सम्पन्न होस्, हामी यो चाहन्छौँ। र यो प्रत्येक नेतृत्वलाई पनि मेरो एउटा निवेदन छ कि तपाईँले आफ्नो समर्थक कार्यकर्ताहरूलाई चाहिँ एउटा अनुशासनमा राखिदिने म अनुरोध गर्न चाहन्छु।
अनि जो विशेष हिजो मात्रै यो अन्य पार्टी सँगसँगै गोरा मोमोका ब्रान्च दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले पनि एउटा तपाईँहरूलाई हराउनुको निम्ति बलतल लगाउने सँगसँगै तपाईँहरूलाई एउटा साँडेको अब नामकरण गरिदिएको छ कि साँडेहरू हुनु खोज्दैछ, उनीहरूलाई साँडे हुनु दिनु हुँदैन, उहाँलाई हराउनुपर्छ भन्ने उहाँले एउटा शब्द प्रहार तपाईँहरूमाथि गरेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसो अब हामी गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा नयाँ सोच र नयाँ विचारमा छौँ। हाम्रो नयाँ सोच र नयाँ विचार मुताबिक यहाँनिर स्वच्छ राजनीतिक परिवेश स्थापना हुनुपर्छ अनि एउटा स्वच्छ राजनीतिक संस्कार आएको हुनुपर्छ, एउटा गुड पोलिटिकल कल्चर आएको हुनुपर्छ। कसैलाई बोलिँदा कसैलाई भनिँदाखेरि शब्द प्रयोग गर्दाखेरि पनि सोचेर सम्झेर गरिदियो भने अति उत्तम। हामीलाई भन्नु केही पनि छैन, तर अब कोही बेला बोलिदिँदाखेरि भुलिनु जान्छ, आवेशमा आएर बोलेको पनि हुनसक्छ। तर त्यो आवेशमा आएर बोलिदिँदाखेरि पनि अलिकति होस र हावस राखेर बोलिदियो भने अति उत्तम हुनेछ। र उहाँहरू अब हामी त साँडे त होइनौँ, अब साँडे त अब यहाँ दार्जिलिङ पहाडमा को हुन् हामीले बताइरहनु पनि पर्दैन। अनि हामी साँडे हुन पनि चाहँदैनौँ। हामी यति हो, पहाडमा शान्ति राख्ने अनि पहाडको स्थानीय जनतालाई सुरक्षा दिने। र विशेष गरेर म यो पनि भन्न चाहन्छु कि पहाडको जुन अल्पसङ्ख्यकहरू छन्, जो माइनोरिटी छन्, उनीहरूलाई सुरक्षा प्रदान गर्नु नै हाम्रो परम कर्तव्य रहन्छ। सम्पूर्णलाई सुरक्षा प्रदान गर्छौँ, तथापि अल्पसङ्ख्यकलाई अहिले घडी पनि आफूलाई इन्सेक्योर भइरहेको छ। र तपाईँहरूको माध्यमबाट यही म भन्न चाहन्छु कि जो पनि अल्पसङ्ख्यकहरू छन्, चाहे धर्मले होस् चाहे जातले होस्, उहाँहरू निश्चिन्त बस्नुहोस्। तपाईँहरूको सुरक्षा गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा कटिबद्ध छ।
अनि दाजु, जाँदा एउटा अथवा दुईवटा प्रश्न राख्न चाहन्छु है। तपाईँहरूको कार्यकालमा जे जसो धेरैवटा अब जनताको पक्षमा काम गर्ने प्रयास गर्नु भइरहेको छ अथवा तपाईँहरूले पनि भन्नु भइरहेको छ, तर यो हुँदा हुँदै पनि कहाँ कता जनताले तपाईँहरूलाई साथ नदिएको, तपाईँहरूसँग नरहेको जस्तो एउटा देख्नुमा आइरहेको छ है। अनि फेरि अर्को खेमा जब आएपछि उहाँहरूले तपाईँहरूले यही लालछनाहरू पनि लाउने गरिरहेको छ कि तपाईँहरूले पहाडको अथवा गोर्खाहरूको भविष्य निर्माण गर्नु सक्दैन भन्ने एउटा आरोपहरू पनि लाग्नु थालेको छ। र सँगै उहाँहरूले हामीलाई नै जिताउनु छ, भोलि गएर चाहिँ हामी नै यस पहाडलाई अथवा पहाडको गोर्खाहरू जति पनि छ उहाँहरूको भविष्यलाई साकार गर्न सक्छौँ, किनभने उहाँ तपाईँहरूसँग त्यो क्षमता छैन भन्ने उहाँहरूको एउटा भनाइ भन्दै बोल्दै बोल्दै आइरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हेर्नुहोस्, 2019मा पहाडको जनताको मानसिकता जे थियो, आज 2021मा आएर एकदमै यसमा भारी परिवर्तन आएको छ। अनि यो परिवर्तनको मैले बारम्बार भन्दैछु, एकदमै हामी सम्मानपूर्वकले हेरिरहेका छौँ। जुन कुरो हामीलाई एउटा ट्याग लगाइएको थियो अनि एउटा प्रोजेक्ट गरिएको थियो 2017देखि यता कि हामीलाई गद्दार, एउटा ट्रेटर, एउटा पहाड बेचुवा, जाति बेचुवा कसो, त्यो अहिले घडी जनताले बुझिसकेका छन्। अनि जुन प्रकारको दिशाहीन आन्दोलन भएको थियो त्यसमा केवल नोक्सानहरू मात्रै भयो। आजसम्म जति पनि आन्दोलन भयो पहाडमा केवल नोक्सान भयो, उपलब्धि शून्य रह्यो। र त्यसले गर्दाखेरि यो सबै कुरोहरू रहेकोले गर्दाखेरि आज जनतामा धेरै सोचमा परिवर्तन आएको छ। आज जो यङ एजुकेटेड सोसाइटी छ, एउटा सेक्सन छ, उनीहरू पनि आज खुलेआम नयाँ सोच नयाँ विचारलाई दिइरहेको छ। र आज तपाईँले भन्नुहुँदैछ कि हाम्रो पक्षमा जनता कम छ भन्ने कुरो, तर तपाईँलाई यो स्मरण गराउन चाहन्छु, 2019मा 9वटा पार्टी एक जग्गा थियो, हामी एक्लै थियौँ। अनि मेरो चुनावमा 9 जग्गा 9वटा पार्टी उता हुँदाखेरि मैले एक्लै भएर पनि हाम्रो पार्टीले चाहिँ 43,000 भोट पाएको थियो। भनेपछि निरज जिम्बा भाइले 81,000 भोट पाएको थियो, 81,000 भोट चाहिँ 9वटा पार्टीको। तर आज त्यो 9वटा पार्टी टुक्रा टुक्रा भएको छ। त्यसले गर्दाखेरि उहाँको जोइन्ट एकाउन्ट जस्तो भएको छ क्या, आफ्नो आफ्नो एकाउन्टमा पसेको छ। त्यसले गर्दाखेरि आज हामीले 1.5 वर्षमा धेरै राम्रो काम पनि गरेका छौँ। धेरैले कसम खाएर कसम पुरा नगरेको पनि जनताको अगाडि छ। अनि कतिजना 3.5 वर्ष बाहिर बसेर आएर पनि खालि रित्तो ब्याग लिएर आएको पनि छ। यदि 3.5 वर्ष निर्वासित जीवन बिताएर पनि जनताको लागि, पहाडको लागि, गोर्खाको लागि केही कुरो दिल्लीबाट ल्याएको भए सायद यसको पनि हामी सम्मान गर्थ्यौँ होला। तर रित्तो झोला बोकेर जब यहाँ आइसकेपछि जनताले यो पनि बुझेको छ। आज तपाईँहरूले जो पनि नेतृत्वहरू त्यहाँ जान्छन् एउटा चुनाव प्रचार प्रसारमा, तपाईँले त्यहाँको स्थानीय बासिन्दाको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। बाहिरबाट आफूले लगेको, गाडीमा लगेको जुन चाहिँ जनता छ, भाइहरू छ, बहिनीहरू छ, त्योसँग मिसाएर जहाँ पनि त्यही अनुहारहरू देखिरहेको पाउँछौँ। त्यसले गर्दाखेरि अब आउँदो 17 तारिक अप्रेलमा पहाडको जनताले पहाडको सुरक्षाको लागि, पहाडको शान्तिको लागि कसलाई भोट दिन्छ त्यो त्यसमा निर्भर गर्छ। तर हामी आश्वस्त छौँ, विश्वस्त छौँ कि पहाडमा धेरै परिवर्तन आएकोले गर्दाखेरि हाम्रो 3वटा उम्मेदवारको जित निश्चित छ।
अन्तमा दाजु, हुनु त अहिले जसलाई पनि राजनीतिक पार्टीहरूलाई हामीले प्रश्न राख्यौँ भने हामी नै जित्छौँ भनिरहेको हामीले सुनिरहेका छौँ है। र यही सन्दर्भमा तपाईँहरूलाई पनि धेरैचोटि कसैले प्रश्न त राख्यो होला, हामी प्रश्न राख्न चाहन्छौँ, तपाईँहरू आफ्नो जितप्रति यस चुनावमा कतिको आशावादी हुनुहुन्छ?
हामी एकदमै आशावादी छौँ भनिहालेँ कि पहाडको तिनवटा विधानसभा क्षेत्रमा योपालि हाम्रो तिनैजना उम्मेदवारले मतलब अपार उयसको साथमा जित हासिल गर्नेछ, यो हामी वचन दिन्छौँ। किनभने अहिले नै मैले भनिहालेँ पहाडको भोटर्सहरूको मानसिकता, भोटर्सहरूको मेन्टालिटी अहिले धेरै चेन्ज भएको छ, उहाँहरूको परिवर्तन भएको छ। त्यसले गर्दाखेरि हामीले धेरै आशा साँचेको छौँ। अनि 3.5 वर्षमा पहाडलाई हामीले सुशासन मात्रै होइन, हामीले भौगोलिक विकास मात्रै होइन, हामीले शान्ति पनि दिएको छौँ, सुरक्षा पनि दिएको छौँ। 3.5 वर्षमा पहाडमा एउटा स्ट्राइक पनि भएन। यति हो नानीहरूको स्कुल कलेज लागेन, त्यो त एउटा विश्वव्यापी एउटा समस्या आएको छ कोभिड-19ले गर्दा। अन्यथा यहाँ आफ्नो आफ्नो प्रोफेसन, आफ्नो आफ्नो व्यवसाय आफू शान्तिसँग बसिरहेको छ। पहिला 6 बजीदेखि हिँड्नु साह्रो पर्थ्यो बजारको बाटोमा, तर अहिले राति 9-10 बजी पनि हिँडिरहेको छ। यो खालको सिचुएसन आउँदैछ। हामी चाहन्छौँ 12 बजी राति हिँड्दाखेरि पनि कुनै एकजना दिदी बहिनी आमा हाम्रो चेलीहरू सुरक्षित होस्, त्यस्तो खालको दार्जिलिङ जुन 86को अगाडिको दार्जिलिङ थियो त्यस्तो खालको दार्जिलिङ हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र त्यसले गर्दाखेरि हाम्रो तिनैजना उम्मेदवारले जित हासिल गर्ने चाहिँ अवश्य हामी किटान गरेर भन्न सक्छौँ।
अन्तमा जाँदा जाँदै तपाईँलाई माया गर्नुहुने अथवा तपाईँको पार्टीलाई माया गर्नुहुने सम्पूर्ण पहाडको जनता अथवा देश विदेशमा रहनुभएको हाम्रो गोर्खे दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, केवल माया गर्नेलाई मात्रै भन्नु चाहन्न, माया नगर्नेलाई पनि भन्न चाहन्छु। केवल गोर्खेलाई मात्रै होइन, अगोर्खा सम्प्रदायलाई पनि म यो भन्न चाहन्छु कि यो चुनावमा तपाईँले पहाडलाई शान्ति र सुरक्षा दिलाउने व्यक्ति चाहिन्छ या अशान्ति र असुरक्षित बनाउने व्यक्तित्व या पार्टीलाई चाहिन्छ, त्यो तपाईँहरूकोमा छ। तथापि सम्पूर्ण नेतृत्वहरूलाई, सम्पूर्ण दलका राजनीतिक दलका नेतृत्वहरू लगायत सर्वसाधारण जनतालाई म यही प्रार्थना गर्न चाहन्छु, यही निवेदन गर्न चाहन्छु, यो एक महिना अवधि हामीले पहाडलाई शान्ति राखौँ, कहीँ प्रकारको अप्रिय घटना नहोस्, कहीँ प्रकारको झैझगडा नहोस्, शान्तिमय वातावरणमा नै यो चुनाव सम्पन्न भएर जाओस्। कोही प्रकारले पनि कुनै प्रकारको दुश्मनी नल्याउँ। हो, चुनाव हो, एकजनाको जित हुन्छ, अरू हार हुन्छ, त्यो हार जितको उयो नै हो, प्रक्रिया नै हो, यो धर्म नै हो। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, पहाडलाई चुनावको जुन प्रकारको घटनाहरू हुन्छ, जहाँनिर झैझगडा हुन्छ, त्यो झैझगडा नगरिकन शान्तिमय वातावरणमा चाहिँ पहाडको चुनाव सम्पन्न भएर जाओस्, यही म चाहन्छु। अनि भगवान्प्रति पनि यही एउटा प्रार्थना चाहन्छु कि हाम्रो पहाडमा कुनै प्रकारको खुन खराबी नभइकन, कसैलाई एक ढुङ्गा पनि नहानिकन, कुनै एउटा केस, पुलिस केस पनि नभइकन चुनाव सम्पन्न भएर जाओस्। यो सबैलाई, केवल नेतृत्वलाई मात्र होइन, केवल उम्मेदवारलाई मात्रै होइन, केवल गोर्खालाई मात्रै होइन, सम्पूर्ण सम्प्रदायलाई पनि म यही निवेदन गर्न चाहन्छु।